हिजो एउटा भिडियो हालेको थिएँ नि मैले, त्यो लारा दत्तको भिडियोमा त नि एउटा पेर्मे भाइले मलाई यो त तिमीहरू जस्तो चालिसे सुटीहरूले सुन्ने र हेर्ने गीत होइन त, आफ्नो लेभलको गीत हेरेर भिडियो बनाउने भनेर कमेन्ट लेखेर हिँडेछ होइन। अनि त्यसमा लाइक फेरि त्यही ड्याङका मुलाहरूले भन्छ नि, मुला भन्छ नि, त्यही ड्याङको मुला, उही ड्याङको मुला भनेको है, त्यही ड्याङका त्यही लेभलका केटा केटी भाइ बहिनीहरूले होला नि त लाइक फेरि कति मारेका। अनि अस्ति भन्नु पर्दैन थियो त पेर्मे भाइ, हामी जस्तोले सुन्ने होइन त्यो गीत भनेर लेख्नु पर्दैन यत्र अक्षरले, के थाहा त। अनि म हेर्नु त अहिले देख्नु हो त मैले यहाँनिर कण्ठ पार्न कोसिस गरेको, यतिखेर मैले त्यो गीत कण्ठ पारिसकेको थिएँ भने नि त्यति मात्रै समय मैले मेरो कामलाई पढाइलाई दिएको थिएँ भने म यतिखेर मास्टर नै भइसक्थेँ। त्यही पेर्मे भाइका छोराछोरी पढाइसक्थेँ म क ख ग घ। हेर त होइन नि मेरो समयको नाश। अनि चालिसे सुटीहरूले चाहिँ, चालिसे सुटी जस्तो देखिन्छु म, राम्रो। चालिसेले सुन्ने गीत चाहिँ कुन हो? त्यही मकैबारी दर्याम दर्याम हरिया काँक्रा कराम कराम, त्यही हो। ल अस्ति भनेको भए यत्रो मिहिनेत गर्दिनँ थियो पेर्मे भाइ। ल ढिलै भयो भने आँखा खोलिदेऊ। अब म त्यो गीत गाउन छोडिदिएँ, तपाईँ पनि छोडिदिनु है, म जस्तोले रट्नु हुँदैछ भने। कपीमा लेखिरहेको थिएँ अहिले दिउँसो ठिक्क बनाउँछु भनेर। छोरोले कहाँबाट शब्द भेटेछ कि टिकटकमै हालेको रहेछ नि त, अनि खोजेर ल्याइरहेको थियो, कण्ठ पारिरहेको थियो क्या। त्यही अब यो गीतमा नआए पनि म पढेर चाहिँ सुनाउने विचारमा थिएँ आज। पेर्मे भाइको कमेन्ट देखेर थाहा नि भएन नि त, हामीले त गाउनु हुँदैन अरे। ल त्यही भन्न आएको ल।